नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। देशका प्रधानमन्त्रीले सार्वजनिक समारोहमा नागरिकसँग माफी मागेका छन्। विषादी चेक गर्ने विषयमा आफूलाई सूचना नदिएको विषयलाई लिएर प्रधानमन्त्रीले भनेका छन्, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु र मलाई जानकारी नदिनुले म लज्जित हुनु पर्यो, यसप्रति क्षमा प्रार्थी छु। प्राय आफ्ना अभिव्यक्तिहरूलाई गलत नै भए पनि डटेर बचाउ गर्ने स्वभावका प्रधानमन्त्रीले क्षमा माग्नुलाई उडाउनु भन्दा स्वागत गर्नुपर्छ भन्ने लाग्दछ। गल्ती हुँदा माफी माग्न पनि ठुलै हृदय चाहिन्छ। यही बिन्दुबाट प्रधानमन्त्रीज्यूले आफ्नो सूचना स्रोतलाई मजबुत बनाउने क्रमको सुरुवात गरे गजब हुने थियो। प्रधानमन्त्री कुनै दलका नेता होइनन्, देशका र जनताका नेता हुन्। यही एटिट्युडलाई निरन्तरता दिने हो भने प्रधानमन्त्रीको लोकप्रियता बढ्छ, घट्दैन। एउटा सामान्य मान्छेले गहकिला भन्दा गहकिला कुरा भन्दा पनि कसैले वास्ता गर्दैन, तर प्रधानमन्त्रीले सामान्य भन्दा सामान्य चुटकिला भन्दा पनि मान्छे कानदेखि कानसम्म हाँस्छन्, गजबको रेस्पोन्स दिन्छन्। यो सब चाकडी हो। 4 क्लास पढ्ने फुच्चेले पनि त्यति झुरझोक भन्दैन, तर प्रधानमन्त्रीका विभिन्न किसिमका गफहरूलाई चाहिँ एकदमै खतरै हो भनेर मानेर होमा हो थपेर सुन्ने र वाहवाही गर्नेहरूले प्रधानमन्त्रीको बानी नै बिगारिदिए। सरकारको कार्यशैलीको आलोचना गर्नेहरू सबै सरकारका विरोधी हुन् भनेर प्रधानमन्त्रीको कान फुक्नेहरूले प्रधानमन्त्रीलाई फोकटमा आलोचित बनाए। प्रधानमन्त्रीका प्राय अभिव्यक्तिहरू विवादित र आलोचित हुनुले यही बताउँछ कि प्रधानमन्त्रीको सूचना स्रोत निकममा नै छ। ठिक छ, एउटै कुरालाई कति गिजुल्ने, अब कुन कुन विषयमा प्रधानमन्त्रीको प्रतिक्रिया कस्तो भइदिएको भए हुन्थ्यो भन्ने अनुमान गरौँ न। काठमाडौँमा प्रदूषण आधा घट्यो, अहिले नागरिकहरू मास्क नलगाई हिँड्न थालेका छन् भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिको आलोचना भयो, जसको बचाउमा प्रधानमन्त्रीको अर्को अभिव्यक्ति आयो कि सरकारको विरोध गर्न मास्क लगाउँदै हिँड्न थाले। प्रधानमन्त्रीज्यूले प्रदूषणबारे बोल्दा वातावरण मन्त्रालयको परीक्षण रिपोर्ट, अन्तर्राष्ट्रिय संस्थाका वातावरण अध्ययनको रिपोर्ट वा आफै बाटोतिर गएर यसो हेरेर बोल्नुभएको होइन। यो त प्रधानमन्त्रीलाई सूचना दिनेले चुटेको गफ मात्रै हो। डाटा नहेरी बाठाहरूले गफ दिएको भरमा बोल्दा आलोचित नहुने कुरै भएन। त्यो भन्दा त बरु यसो भनेको भए हुन्थ्यो कि धुलो धुवाँ नियन्त्रणमा केही प्रयासहरू भएका छन्, हिजोको तुलनामा सडकहरू पनि धेरै कालोपत्रे भएका छन्, सायद धुलो कम भएको हुनुपर्दछ। यद्यपि काठमाडौँले मास्कबाट मुक्ति पाएको चाहिँ छैन, केही त घट्यो होला, तर सरकार राजधानीलाई मास्क मुक्त बनाउन प्रयत्नशील छ। यति भनिदिएको भए विवाद हुन्थ्यो। आइफाकै विरोध पछि पनि प्रधानमन्त्रीले जनआवाजलाई सम्बोधन गर्नुको साटो आइफाकै बचाउ गरे। त्यसको साटो आइफा अवार्ड गर्दा पर्यटनमा सकारात्मक प्रभाव पर्छ कि भन्ने सोचिएको हो, तर राज्यको ढुकुटीबाट करोडौँ खर्च गर्दा तुलनात्मक रूपमा मुलुकलाई फाइदा देखिएन। आम जनमानसको समेत यसमा गुनासो र दुखेसो देखिएपछि सरकार जनभावनाको कदर गर्दै यो निर्णय फिर्ता लिन चाहन्छ। भविष्यमा पनि सरकारका निर्णयहरूमा आम जनताको सुझावको अपेक्षा गर्दछु भनिदिएको भए बिग्रिन्थ्यो चाहिँ के? त्रिभुवन विश्वविद्यालयको कार्यक्रममा हिलोमाथि रातो कार्पेट बिछ्याइयो, पिर्के सलामी, रेड कार्पेट सलामीको व्यापक आलोचना प्रत्येक दिन भइरहेको सूचना प्रधानमन्त्रीलाई दिएन र यो कार्पेट सार्पेट हटाऊ भनेर जुत्ता मोजा खोलेर सुरुवाल माथि सारेर हिँड्न सकेको भए क्या मजा आउँथ्यो। देशको कार्यकारी प्रमुखको बोली व्यवहारमा विनम्रता खोज्ने जनताहरू विपक्षी दल समर्थक होइनन्। त्यो हिलोमा कार्पेट ओछ्याउनेलाई साफ झपारेको भए झन् कति मजा आउँथ्यो। विरोधी र स्थायी आलोचकलाई एउटा सानो पनि मौका नदिन सक्नुपर्छ र त्यो काम त्यति गाह्रो पनि छैन। दूतावासकै चिठीको प्रसङ्गमा पनि प्रधानमन्त्रीलाई थाहा हुनैपर्छ भन्ने छैन, तर आज म के विषयमा बोल्दैछु भन्ने थाहा भएपछि त्यस विषयको विस्तृत जानकारी सम्बन्धित मन्त्रालयबाट लिएर बोल्दा आलोचित हुनु पर्दैन। यस्तो जाबो फिस्टे सल्लाह त्यो पनि प्रधानमन्त्रीलाई यहाँबाट दिन जरुरी त छैन, तर सल्लाह नै दिन जागिर खाएकाहरूले, तलब थापेकाहरूले प्रधानमन्त्रीलाई जोकर नै बनाउन थालेपछि यति भन्ने आँट चाहिँ गरियो। सल्लाह त सरकारका प्रवक्ता माननीय मन्त्रीज्यूलाई पनि दिन मन छ। सरकारको आलोचना 90% घटाउन सक्ने व्यक्ति प्रवक्ता नै हुन्। सबैभन्दा विनम्र, प्रेससँग सौहार्द, ओठमा मधुर मुस्कान, वेलकमिङ बडी ल्याङ्ग्वेज, शब्दमा मिठास, बाणीमा विनम्रता हुन सके आलोचना गर्नेले पनि 10 पटक सोचेर मात्र आलोचना गर्छ।
खुरुखुरु आफ्नो काम गरे हुन्छ, सरकारलाई सिकाउनु पर्दैन, के गर्ने के नगर्ने, कसरी बोल्ने कसरी नबोल्ने भनेर कसैले अर्धी उपदेश दिनु पर्दैन। आफ्नो धोती फुस्केको थाहा छैन, अर्काको खोजी नीति भन्नुहोला भन्ने डरले मात्रै धेरै नबोलेको हुँ, नत्र अचुक रामबाण जस्ता सल्लाह हाम्रै विभागीय मन्त्रीज्यूका लागि पनि साँचेर राखेको छु। थोरै चिनी हालेको कालो ब्ल्याक टी खान कहिले आउँ? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। विद्यार्थीहरूमाथिको कुटपिटका विभिन्न रिपोर्टहरू केही समय अगाडि हामीले कार्यक्रममा प्रसारण गरेको स्मरण छ, तर आज दुईवटा त्यस्तो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ जहाँ शिक्षकले विद्यार्थीमाथि कुटपिट गरेका छन्। कुटपिट सामान्य मात्र छैन, कञ्चनपुरको एउटा घटनामा त विद्यार्थीको मृत्यु समेत भएको छ। शिक्षकको कुटाइबाट विद्यार्थीको मृत्यु हुनु साधारण या सामान्य न्युज होइन। यसर्थमा हामीले यसलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउन पनि चाहन्छौँ। त्यो सँगै अर्को एउटा घटना पनि प्रस्तुत गर्न गइरहेका छौँ, कञ्चनपुरको घटना र त्यस्तै अर्को घटना वीरगञ्जको एउटा विद्यालय जहाँ शिक्षकले विद्यार्थीलाई निर्घात कुटपिट गरेका छन्। त्यसबारेको रिपोर्ट आजको कार्यक्रममा छ। यो क्रियाकलापको भत्सर्ना गर्दै गर्ने प्रस्तुत गर्न खोजिएको यो रिपोर्ट सँगसँगै अर्को एउटा रिपोर्ट पनि छ, तनहुँ ब्यास नगरपालिकाको रिपोर्ट, जहाँ मदिरा पार्टी चलेको छ नगरसभामा। नगरसभामा सरकारी कर्मचारीहरू, जनप्रतिनिधिहरू बसेर दोहोरीमा झमझम नाच्दै मदिरा पार्टी गरेको दृश्य लाजमर्दो देखिएको छ। यस्तो किन भएको होला, कसरी भएको होला भन्ने बारे हामीले आजको कार्यक्रममा एउटा रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। यस रिपोर्टले, यस भिडियोले धेरै कुरा बोल्नेछ र सम्बन्धित निकायसँग के रहेछ, यस्तो गर्न पाइँदो रहेछ कि पाउँदो रहेनछ, पदीय आचरण र कर्मचारी आचार संहिताले नगरसभामै दारु पार्टी भनिन्छ नि, त्यस्तो पार्टी गर्न देला? यस विषयमा आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा हामी ज्यान बचाएर इराक बेचिनबाट जोगिएर अथवा दलालहरूको चङ्गुलबाट भागेर आएकी एक जना महिलाको विषयलाई प्रस्तुत गर्छौँ, एक चेलीको विषयलाई प्रस्तुत गर्छौँ। उहाँको कथा, उहाँको व्यथा देखेपछि धेरै मानिसहरूलाई यसबारेको धेरै कुरा थाहा हुनेछ र धेरै मानिसलाई बचाउनको निमित्त उहाँको अनुभवले मद्दत गर्नेछ भन्ने सोचेर आज हामीले यो विषयलाई विशेष प्राथमिकताका साथ प्रस्तुत गर्न खोजेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषयमा यहाँहरू लिएर जान चाहन्छु। कञ्चनपुरको एक निजी स्कुलका शिक्षकको कुटाइबाट घाइते भएका विद्यार्थीको दुःखद निधन भएको छ। भीमदत्त नगरपालिका 17 मजगाउँको महाकाली बाल विद्यालयका छात्र माधव कलैनी उपचारका क्रममा उनको मृत्यु भएको छ। यो घटनामा शिक्षकको कुटाइबाट विद्यार्थीको निधन भएपछि विभिन्न अभिभावकहरू तर्सिएको समेत हामीलाई जानकारी आएको छ। विद्यार्थी त्यस स्कुलका अभिभावक मात्र होइन, अन्य स्कुलका पनि विद्यार्थी घाइते भएर अस्पताल भर्ना गरिन्जेल कुटपिट गर्ने शिक्षकले विद्यार्थीलाई के सिकाए होलान् भन्ने बारे पनि धेरै कुरा सोच्न विवश बनाएको छ। यता वीरगञ्ज महानगरपालिकामा रहेको जीएचपी सेकेन्डरी स्कुलका शिक्षकको कुटाइबाट कक्षा 6 मा अध्ययनरत एक अर्का विद्यार्थी अस्पताल भर्ना भएका छन्। आउनुहोस्, यी दुवै विषयलाई समेटेको यो रिपोर्ट हेरौँ र त्यसपछि हामी कोसिस गर्नेछौँ शिक्षा मन्त्रालयका प्रवक्तासँग यसबारेमा कुराकानी गर्नको निमित्त। यो रिपोर्ट हेर्नुहोस्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 17 स्थित महाकाली बाल विद्यालयमा कक्षा 9 मा अध्ययनरत माधव कलौनीको शिक्षकको कुटाइबाट ज्यान गएको छ। असार 13 गते विद्यालयबाट माधवले राम्रो नपढेको तथा उच्छृङ्खल भएको भन्दै विद्यालयकी प्रिन्सिपल यशोदा जोशीले डडेलधुरामा रहेका उनका बाबु बृहस्पति कलौनीलाई फोन गरेकी थिइन्। शिक्षकले नै माधवलाई प्रहरीको जिम्मा लगाइदिने भन्दै बाबुलाई दबाब दिएपछि उनका बाबु भोलिपल्टै भेट्न आउँदा माधव घाइते अवस्थामा एकहोरो बरबराइरहेका थिए।
म्याडम त्यसलाई मार्नु नमार्नु नपिट्नु होला, कुनै पनि यदि त्यसले गल्ती गरेको छ भने त्यसलाई मलाई सजा हुन्छ, मैले सजा भोग्छु, त्यसलाई नमार्नु होला। फेरि म्याडमले भन्यो यसलाई हामीले चाहिने पुलिसको प्रशासनद्वारा यसलाई जिम्मेदारी लगाइदिन्छ। मैले भने म आज यहाँ छु, हजुरले नगर्नु होला। म शर्मालीबाट शुक्रबारको त्यो घटना हो, शनिबारको दिन त्यहाँ मतलब बिहान त्यहाँबाट आएँ। आउँदा आउँदाखेरि कमसेकम 12 घन्टा लाग्यो, बेलुकी 11 बजेतिर मैले पुगेँ यहाँ घर, यहाँ माइती घरमा पुग्दाखेरि त्यसको चाहिने हालत त्यो बडबडाउँदै थियो, खास त्यसको हालत राम्रो थिएन।
खुट्टामा पनि यहाँ मतलब दर्द थियो।
कुटपिटबाट कलौनीको दायाँ खुट्टा भाँचिनुको साथै टाउको र छातीमा समेत गहिरो चोट लागेको थियो। विद्यालयका शिक्षक दुर्गादत्त पाठकका भतिजसँग माधव र उनका साथीहरूको बाहिर एक विवाह समारोहमा विवाद परेको रहेछ। त्यही विषयलाई लिएर विद्यालयमा माधव तथा उनका साथीहरूलाई शिक्षकहरूले कुटपिट गरेका रहेछन्। उनीसँगै कुटिएका अर्का विद्यार्थीका अनुसार माधवलाई कुटेपछि शिक्षकहरूले पानी समेत पिउन दिएका थिएनन्।
मेरो घरबाट खुकुरी ल्याएर पहिला फेरि त्यसैको केस बनाएर हामीहरूलाई भित्र जीवनका भित्र हाल्छु भनेको थिएँ। माधवलाई धेरैले धम्का पनि रहेछन् गरे। सरहरू म नहुने बेला धम्का थियो अरे, कहाँ पानी माग्दा पिसाब खा भन्दै थियो अरे सरहरूले, म्यामहरूले, तिमीहरूलाई पिसाब खाने हो, त्यो पानी सानी खाने जस्तो छैन भने यस्तै
माधवले पानी माग्दा चाहिँ पिसाब खा भन्ने रे होइन?
भनिरहेको थिएँ। त्यसपछि फेरि म स्कुलबाट आउँदा आउँदा मेरो गार्जेन पनि आयो घरबाट, त्यही भएर मलाई धेरै हानेनन्, माधवलाई चाहिँ बहुत।
माधव र उनका साथीहरूलाई विद्यालयमा कुटपिट भएको विषय घरमा भने नालामा डुबाइदिन्छु भनेर धम्की दिएको माधवका आफन्त बताउँछन्।
तेरो मलाई उडाइदिन्छु, तेरो मलाई घर भनेपछि यो कुरा कसलाई चाहिँ मारेर नहरमा डुबाइदिन्छु, तेरो मलाई उडाइदिन्छु, तेरोमा के हुन्छ?
दुर्गादत्त पाठकको भतिजोसँग फाइट भएको थियो होइन, पढाउने शिक्षक, त्योसँग फाइट भएको आफ्नो पर्सनल कुरा स्कुलमा, पर्सनल म्याटर स्कुलमा ल्याएर अनि त्यो डिडीको भतिजो पनि त्यही थियो होइन, माफी माग भनेर खुट्टामा हात राख भनेर होइन, माथिदेखि हान्ने त्यो त राम्रो होइन नि त्यसो गर्नु।
दुर्गादत्त पाठक भन्नाले पढाउने शिक्षक होइन?
अनि दुर्गादत्त पाठकको भतिजो थियो है, त्यसलाई हानेकोले त्यो दुर्गादत्त पाठकले हानेको बढी।
डाक्टरले बताए अनुसार यो चाहिँ कल्जामा चाहिँ सब फुटेको
मुटुमा अनि खुट्टामा
यहाँ पनि
खुट्टा छ अनि गर्दनमा चोट छ,
यहाँ चाहिँ बुलले त मिलिट्री बुलले यहाँ बाँधेको, त्यसलाई हान्ने एकले यहाँबाट हान्ने, एकले उताबाट हान्ने, बिचमा राखेको।
अहिले माधवको मृत्यु भएको घटना सार्वजनिक भएपछि विद्यालयका प्रिन्सिपल यशोदा जोशी, शिक्षकहरू दुर्गादत्त पाठक, लक्ष्मण भट्ट र हर्क जागरीलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै वीरगञ्ज महानगरपालिकामा रहेको जीएसपी सेकेन्डरी स्कुलका कम्प्युटर शिक्षकले विद्यार्थीलाई गृह कार्य नगरेको भन्दै कुटपिट गरी घाइते बनाएका छन्। विद्यालयका कम्प्युटर शिक्षक अमन पटेलको कुटाइबाट सुशान्त खनालको हात र मुखमा गम्भीर चोट लागेको छ। विद्यार्थीमाथि कुटपिट गर्ने शिक्षक र विद्यालयका विरुद्ध घाइतेका आफन्तले प्रहरीमा निवेदन दिएका छन्।
दर्शक महानुभावहरू, कुटपिट एक त विद्यार्थीमाथि गर्नु आजको दिनमा कति निन्दनीय काम होला, त्यसमाथि कुटपिटबाट विद्यार्थीको मृत्यु समेत भएको छ। अर्को एउटा विद्यालयको हालत यहाँहरूलाई देखायौँ जहाँ कुटपिटबाट विद्यार्थीको हातै भाँचिएको छ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता वैकुण्ठ अर्याल। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सर, यो घटनाबारे तपाईँले पनि पक्कै थाहा पाउनुभयो होला, एउटा विद्यार्थीको कुटपिटका कारण, शिक्षकबाट भएको कुटपिटका कारण ज्यानै गयो। अर्को घटना हामीले देखायौँ जहाँ शिक्षकको कुटपिटबाट हात समेत भाँचिएको छ विद्यार्थीको। कस्तो किसिमको वातावरणको सृजना भइरहेको छ यहाँ? यो घटनाबारे तपाईँहरूलाई कतिको जानकारी छ र भविष्यमा यस्ता घटनाहरू नदेउरिन् भन्नका लागि शिक्षा मन्त्रालयले विद्यालयहरूलाई कसरी हेर्छ, कसरी पढाउँछ, कसरी अनुगमन गर्छ, एकपटक बताउनुहोस् न।
धन्यवाद। तर तपाईँको आवाज राम्रो सुनिएको छैन, मैले अलिकता गरेँ।
हजुर हजुर
वास्तवमा
हजुर सर, हजुर सुन्नु, अहिले सुन्नुभएको सर?
गतिविधिहरू हुनु हुँदैन, त्यो सबै दण्डनीय हुन्छ, किनकि बालबालिका
हजुर हजुर।
र सम्बन्धित सरकार बालबालिकामाथि दण्डनीय।
यो कुराकानी त्यति सरल तरिकाले हुन सकेन, हामी फेरि पनि कोसिस गर्नेछौँ। आवाज सुन्नमा कठिनाई भएको छ। यो गम्भीर विषय भएका हुनाले हामी शिक्षा मन्त्रालयको नै ध्यान आकर्षित गराउन चाहन्छौँ। यस अर्थमा हामीले यो विषयमा प्रवक्ताज्यूसँग नै कुराकानी गर्न खोजेका हौँ र हामी फेरि पनि कोसिस गर्दैछौँ उहाँसँग यस विषयमा कुराकानी गर्नको निमित्त। यो कुराकानी अहिले भर्खरै भएको कुराकानीमा बुझ्न कठिनाई भएको कारणले हामी फेरि पनि उहाँलाई सम्पर्क गर्न खोजिरहेका छौँ। दर्शक महानुभावहरू, यो रिपोर्टसँगै विभिन्न विद्यालयहरूको ध्यान आकर्षण पनि हामी गराउन चाहन्छौँ, अभिभावकहरू, शिक्षकहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ कि विद्यार्थीहरूलाई यसरी सजाय दिँदा अथवा यसरी यस किसिमको प्रताडना दिइरहँदा धेरै घटनाहरू यस्ता भएका छन्। कतिपय अवस्थामा त विद्यार्थीहरूलाई अभिभावकलाई नभन्नु भनेर समेत सजाय दिन थालिएको छ। कि यस्तो डरलाग्दा सजायहरूले विद्यार्थीहरूलाई असल विद्यार्थी बनाइरहेका छन् अथवा शिक्षकहरूका यस्ता सजायहरूबाट विद्यार्थीहरू तर्सिएका छन्? त्यस कारणले पनि यो विषयलाई हामीले गम्भीरतापूर्वक उठाएका हौँ। तर उहाँसँग सम्पर्क हुन सकेन अथवा सम्पर्क भइरहँदा पनि कुराकानीलाई हामीले अत्यन्तै सरल तरिकाले अगाडि बढाउन सकेनौँ। हामी त्यसको लागि क्षमा चाहन्छौँ र तर दर्शक महानुभावहरू, यस विषयमा हामी आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ र यसै सँगसँगै अन्य विद्यालयहरूको पनि हामी ध्यान आकर्षण समेत गराउन चाहन्छौँ। र दर्शकहरू, अब अर्को विषयतर्फ म यहाँहरूलाई लिएर जान चाहन्छु। अर्को एउटा विषय, नगरपालिकाको नगरसभा बैठकमा मदिरा पार्टी नै चलिएको भिडियो सार्वजनिक भएको छ। जनताको करबाट उठेको पैसाले मदिरा किनेर कर्मचारी र जनप्रतिनिधिहरूले पार्टी गरेका छन्, भोज गरेका छन्। नगरसभा सकिए लगत्तै नगरसभाकै सभा कक्षमा मेयर, वडा अध्यक्ष सहित पोसाकमै रहेका कर्मचारीहरू मदिरा पिउँदै दोहोरि खेलिरहेका छन्। यो भिडियो हेरेर धेरैले लाज समेत मानेका छन्। सरकारी कुनै पनि कार्यक्रमहरूमा मदिरा राख्न वर्जित गरिएको छ, यो पाइँदैन। अझ भनौँ, जनताको करबाट उठेको पैसाले मदिराको पार्टी अथवा मदिरा राखेर पार्टी गर्न कतिको वाञ्छनीय हुन्छ। तर पदीय आचरण र कर्मचारी आचार संहिता विपरीत जनप्रतिनिधि र कर्मचारीहरू मदिरामा मस्त रमाएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
सामान्यतया सरकारी कार्यालयले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा मदिरा प्रयोग गर्न पाइँदैन, तर तनहुँको ब्यास नगरपालिकाले आफ्नो 31औं नगरसभा स्थलमै मदिरा पार्टी गरेको भिडियो भाइरल भएको छ। आर्थिक वर्ष 2076-77 को लागि नगरपालिकाले बजेट घोषणा गर्न आयोजित कार्यक्रममा बजेट भाषणपछि भने नाचगान र मदिरापानसँगै दोहोरि चलेको थियो। नगरसभा स्थलमा मदिराको चाङ थियो। नगरसभामा स्थानीय वडा सदस्य, वडा अध्यक्षदेखि नगरपालिकाका मेयर, उपमेयर तथा कर्मचारीहरू सहभागी थिए। नगरसभाकै ब्यानरसँगै बसेका उनीहरू यसरी पार्टी गरिरहेका थिए। यसरी मदिरा पार्टी गर्ने खर्च समेत नगरपालिकाबाटै भएको नगरपालिकाकै कर्मचारीले बताए। नगरपालिकाको नगरसभापछि भएको यो रमाइलो मञ्चमा बसेर मेयर वैकुण्ठ न्यौपानेले हेरिरहेका थिए।
दर्शक महानुभावहरू, सरकारी कर्मचारीहरू हुनुहुन्छ, त्यसै गरी जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यस्तो अवस्थामा हामी देखाइरहेका छौँ। यो भिडियोले स्पष्ट पारिसकेको छ कि बकाइदा उहाँहरू रमझम गरिरहनु भएको छ मदिरासहित। यस विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ तनहुँ ब्यास नगरपालिकाका मेयर वैकुण्ठ न्यौपाने। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार रविजी।
चियर्स भन्नु पर्ला जस्तो हो त यहाँ त सुरुवात गर्दा। यो
होइन, अब चेयर्स भन्नुपर्छ भने भनौँला नि, तपाईँ पनि चेयर्सै गरेर आएको होला, के फरक पर्छ?
त्यति हल्का लिनु भएन नि सर, नगरसभामा चियर्स गर्न त पाइएन नि।
होइन, हल्का लिएको छैन, हल्का लिएको छैन।
हजुर, अनि तर नगरसभामा त्यसरी मदिरा पार्टी गर्न पाइन्छ सर?
तपाईँहरूले
त्यसलाई त्यो दिन्छ, त्यो आचार संहिताले दिन्छ र?
नगरसभा कक्षमा गरेको कुरा त्यो कुरा अब तथ्यले देखाएको कुरो मैले नाइ भन्ने कुरा आएन। तर एउटा कुरो के बुझ्नु पर्यो रविजी भन्दाखेरि चाहिँ यो त्यति ठुलो उछाल्नुपर्ने विषय त हो जस्तो मलाई लाग्यो होइन।
हजुर
अब राष्ट्रपतिहरू ठुल्ठुला भेट हुँदा पनि यस्ता हुन्छन् होइन, पार्टीहरूमा सबै ठाउँमा यी कुराहरू चाहिँ भएकै कुराहरू हुन्।
हजुर
कहीँ नगरपालिकामा हेर्नुहोस्, अब मेयर उपमेयरहरू नमिलेको, कटाक्ष गरेको, च्याताच्यात गरेको, भागेको, यो सबै कुराहरू तपाईँले होइन देखिराख्नु भएको छ देशभरि।
हजुर
हामी सबै पार्टीका साथीहरूको बिचमा सर्वदलीय रूपमा अनि कर्मचारी नगर प्रतिनिधिहरूको बिचको एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा हामीले बेलुका 6 बजेपछि कार्यक्रम सिद्धिसकेपछि त्यो हामीले गरेका हौँ।
हजुर हजुर हजुर
र यो जति पनि यो अलिकति मदिरा सेवन गर्ने साथीहरूले आफ्नो खर्चले, त्यो नगरपालिकाको खर्च त्यसमा पैसा लागेको छैन, तपाईँ हेर्न सक्नुहुन्छ, त्यो आफ्नो खर्चले खानुभयो होला होइन।
हजुर।
अब त्यो कुरामा चाहिँ धेरै भन्नुपर्ने त कुरा विषय जस्तो लाग्दैन मलाई, सामान्य नै कुरा हो जस्तो लाग्छ। भन्नुहोस् न तपाईँको अरू केही भन्नु छ।
सर, त्यति सामान्य रूपमा यसलाई लिनु हुँदैन कि भन्ने म तर्क यसरी राख्न चाहन्छु। तपाईँले भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय सभा समारोहहरूमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, देशका विशिष्ट मानिसहरू मदिरा सेवन पक्कै पनि गर्छन्, टोस्ट पक्कै पनि गर्छन्, तर त्यसका लागि एउटा छुट्टै ठाउँ हुन्छ, समय हुन्छ, बेग्लै हुन्छ, पूर्व सूचना हुन्छ। तर त्यही नगरसभामा बसेर त्यही पार्टी सकेर त्यही ठाउँमा मदिरा सेवन गरिरहँदा, त्यही पार्टी गरिरहँदा यो भेन्यू र मेन्यू त मिलेन नि सर। त्यसलाई त तपाईँले सामान्य रूपमा लिनु हुँदैन जस्तो लाग्छ मलाई। तैपनि तपाईँ
ठिक छ। अब होइन, यो अब नगरपालिकाहरूमा अब बडा भोज हुन्छ, यस्तो हुन्छ, यो अब सबै कुराहरू चाहिँ यो सामान्य रूपमै हामीले गर्दै आएको कुरा हो। फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, हामीले नगरपालिकाको यो धेरै लामो परम्परादेखि नगर कर्मचारीहरूलाई एक महिनाको तलब दिने किसिमको एउटा प्रबन्ध रहेछ होइन।
हजुर,
अब त्यो प्रबन्धलाई पनि हामीले काटिदिएका छौँ। यसो बसेर चाहिँ खाजा सँगै बसेर खाउँ भने अब यो मदिरा चाहिँ आफ्नो खर्चबाटै साथीहरूले व्यवस्थापन गर्नुभएको कुरा हो, त्यो नगरपालिकाको पैसाबाट गएको कुरा होइन। बेलुका 5:30 बजेपछि भएको घटना चाहिँ त्यति ठुलो त पत्रकार साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले खाजा खान बोलायो, खाजा खानुभयो, जानुभयो, अब यो रिपोर्टिङ गरिदिनु भयो होइन। अब त्यसो भएर चाहिँ अब यसलाई
होइन, त्योभन्दा पनि सर, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँले मेरो विचारमा मेरो एक्सपेक्टेसन, तपाईँले आए भयङ्करै ठुलो अपराध गर्नुभयो भन्ने पक्षमा जान नजाउँला, गएको पनि होइन, तर एउटा अनुशासनको कुरा पनि हुन्छ। नगरसभाभित्र एउटा कार्यकक्षभित्र हो, जनप्रतिनिधिदेखि लिएर राष्ट्रसेवकहरू बसेर काम गर्ने ठाउँको, त्यो जनताको ठाउँ हो, त्यहाँ बसेर त्यसको साटो नगरसभा सकिसकेपछि कुनै रेस्टुरेन्टमा, कुनै एउटा पार्टी प्यालेसमा, कुनै भेन्यूमा वा कसैको घर प्राङ्गणमा गर्नुभएको भए त्यो हुन्थ्यो। त्यसकारणले यो गलत त गलत नै हो नि, यसलाई सामान्य रूपमा लिन सकिएला, आफ्नो दृष्टिकोण राख्नु पर्छ सकिएला, तर त्यसो भन्नु होला कि भन्ने मैले आशा गरेको थिएँ तपाईँबाट।
अब यस्तो है होइन रविजी, अब यो आगामी दिनमा यसलाई हामीले करेक्सन गर्ने कुरामा त हामीलाई फिल भइसकेको छ होइन।
हजुर
आगामी दिनमा यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुराको त फिल भइसकेको छ होइन।
हजुर
अब यो कुरामा तर यति ज्यादा कि एउटा नियोजित रूपमै चाहिँ अलिकति बदनामी गराउन खोजे जस्तो गरे, यो तपाईँको मात्रै यो कुरा होइन, तपाईँले उठाउनु भयो ठिक छ, सिधा हामीसँग सम्पर्क गर्नुभयो।
हजुर, हो,
अब अन्त अन्त भाइरल भइरहेका छ, एकैचोटि चाहिँ सयौँ पटक एउटै व्यक्तिले सेयर गरेको, साझा गरेको यो स्थितिहरू जो देखिरहेका छौँ नि, हामीले थुप्रै राम्रा कामहरू पनि गरेका छौँ, राम्रा कामहरूको पनि प्रचार गरिदिनु पर्यो। कहिले कहिले यो नेगेटिभ कुरालाई मात्र ट्याक्क टिपेर अब यो अलिकति गर्दैन किसिमको यो प्रक्रिया जुन छ नि, अब यसलाई पनि अब साथीहरूले तपाईँहरूले अलिकति हेर्न सक्छ।
हजुर
रविजी, तपाईँलाई म धेरै ठुलो इज्जत पनि गर्छु, सम्मान पनि गर्छु। अस्ति एउटा पुलको विषयमा पनि तपाईँले मलाई सोध्नु भएको थियो, त्यो स्कुलको र पुलको विषयमा होइन।
हजुर, हो, पुल एन्ड भएर त्यो स्कुलमा गएको विषय, पुलको हो,
अब त्यो पनि चाहिँ अलिकति अलिक होइन, अलिक टाढैबाट राखेको बार हो त्यो हाम्रो चाहिँ सबिन भाइले चाहिँ त्यहाँ तपाईँलाई रिपोर्टिङ गरिदिनु भएछ होइन।
हजुर हजुर
अब त्यसमा कहिले कहिले के हुन्छ भन्दाखेरि यो यी कुराहरूलाई चाहिँ ठिकै छ, तपाईँले एलर्ट गराउने कुरामा हामीले त्यसलाई महसुस गरेका छौँ, आगामी दिनमा त्यसलाई करेक्सन गरि नै हाल्छौँ हामी।
हजुर, हामी त्यस कारणले तपाईँहरूसँग पनि कुराकानी गर्छौँ, सकेसम्म सम्बन्धित निकायसँग कुराकानी गर्छौँ कि के हो कसो हो, किनभने कुनै पनि देखिएका विकृति झैँ देखिने, विसङ्गति झैँ देखिने विषयहरूमा प्रत्यक्ष कुराकानी गरेर आम जनताको तर्फबाट तपाईँलाई प्रश्न गरिएको हो, हाम्रो निजी फाइदाका लागि अथवा मेरो पर्सनल युजका लागि यी प्रश्नहरू गरिएका होइनन्।
छैन।
म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा यो प्राङ्गणमा नगरिएको भए बाहिर गरिएको भए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई पनि लाग्यो नि। हस्, उहाँसँग टेलिफोन को सम्पर्क विच्छेद भइ नै सकेको रहेछ। म धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरू चाहे ती साना हुन् चाहे ती ठुला हुन्, ती विषयहरू प्रस्तुत गर्दै सम्बन्धित निकायकै जवाफ खोजिने यो कार्यक्रमको प्रारूप यहाँहरूलाई थाहा छँदैछ। र दर्शक महानुभावहरू, अब यतिखेर बेला भएको छ एउटा ब्रेकको, र ब्रेकपछि हामी अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। तर त्योभन्दा पहिला टेलिफोन सम्पर्कमा कोही दर्शक, हामी आम सर्वसाधारण दर्शक हामीसँग केही जिज्ञासासहित आउनुभएको जानकारी मलाई प्राप्त भएको छ, उहाँसँग कुराकानी गर्छु र त्यसपछि हामी ब्रेक लिन्छौँ र ब्रेकपछि अन्य विषय प्रस्तुत गर्छौँ। टेलिफोन लाइनमा आउनुहुने दर्शकलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रेडीमा गुल्मीबाट हो।
कहाँबाट?
गुल्मीबाट।
गुल्मीबाट। को बोल्दै हुनुहुन्छ? के नाम यहाँको?
म
शुभ नाम?
सन्तोषको मम्मी हो बोलेको हो।
सन्तोषको मम्मी भनेर त चिन्न गाह्रो भयो। सन्तोष भन्नाले को के विषयको हो, के भयो सन्तोष भनेको को हो सन्तोष? अथवा केही परिचय गराउनुहोस् न, अथवा तपाईँको आफ्नै नाम भन्नुहोस् अथवा तपाईँको आफ्नो समस्या बताउनुहोस् न।
हजुर सर नमस्कार।
के का लागि हामीलाई तपाईँले सम्झाउनु भयो, के समस्या परेर अथवा के गुनासोको लागि हामीलाई सम्झाउनु भयो, बताउनुहोस् न।
सर यस्तो भयो, सन्तोष परियार चाहिँ उहाँ अहिले 4 वर्ष 5मा लाग्ने बेला भइसक्यो होइन। उहाँ 2 वर्ष
अलिकति चर्को आवाजमा बोलिदिनुहुन्छ कि अलिकति सुन्न गाह्रो भयो?
सन्तोष परियार के उहाँ 2 वर्षको अप डाउन टिकट भनेर साउदी अरब जानुभएको सर रियाद मेन पार्कदेखि।
हजुर
अहिले उहाँ जानुभएको पनि लगभग 5 वर्ष हुन लागिसक्यो।
हजुर
अनि मेन साहबले अकमा कार्डहरू पनि नगराइदिने, अनि फेरि यस्तै तलबहरू पनि टाइममा नदिने गरिराखेको रहेछ। अनि उहाँले फेरि मलाई 3 वर्षपछि आमा एकदमै बिरामी हुनुहुन्थ्यो, अनि फेरि मलाई घर जान दिनुहोस्, म छुट्टीमा आउँछु सर, यस्तो समस्या पऱ्यो भनेको साहुले मतलबै नगर्ने गर्नुभएछ।
हजुर हजुर हजुर।
अनि त्यहाँको एम्बेसीलाई पनि भन्नुभएछ, एम्बेसीमा पनि अब साहुले पठाउँछ नआत्तिनु भनेर मतलबै नगर्ने जस्तो गर्नुभएछ। अनि फेरि त्यहीको अब एकजना नेपालीले मैले पठाउँछु, पैसा लाग्छ अलिकति 60-70 हजार पैसा लाग्छ, मैले पठाउँछु भनेछ र अनि त्यसपछि उहाँले त्यही पैसा दिएर त्यहाँबाट निस्केर हिँड्नुभएछ सर।
एउटा मलाई भर्खरै भर्खरै जानकारी आएअनुसार उहाँ के साउदीमा जेलमा पनि पर्नुभएको?
अनि हजुर, जेलमा 40 दिन जति जेलमा पर्नुभयो।
हजुर
अनि त्यसपछि अब 2-3 दिन थुनेर अनि जस्तै अब इलिगल जस्तो बनेर घरमा फर्किने भनेर उहाँ निस्किनु भयो। अनि त्यसपछि साहुले फेरि उल्टै अटेरी गरेर भागेको भनेर फेरि केस हाल्दैछ सर।
हजुर
अनि त्यसपछि फेरि उहाँ 40 दिन जति थुनिनु भयो। अनि फेरि पछि साहुले नै निकालेर उहाँ होटलमा लैसकेपछि।
हजुर। अनि तपाईँहरूले दूतावाससँग यसबारे सम्पर्क, त्यहाँ भएको दूतावास नेपाली राजदूतावाससँग सम्पर्क गर्नुभएको छ?
हजुर, अहिले यहाँदेखि त भएको छैन सर होइन।
दूतावासले मद्दत गरेको छ तपाईँलाई?
हामीले मेन पावरलाई पनि धेरै नै रिक्वेस्ट गऱ्यौँ, अनि मेन पावरले पनि हामीले कुरा गरेको छौँ भन्दै टार्दै गर्नुभयो। अनि उहाँ सन्तोष चाहिँ एम्बेसीमै पनि जानुभयो अरे, उहाँ गएर कुरा गर्दा पनि अब एम्बेसीले पनि साहुले नगर्दासम्म हाम्रो केही लाग्दैन भन्ने जस्तो कुरा गर्नुभयो अरे।
अनि सन्तोषजी अहिले साउदीमा जेलमुक्त भइसक्नुभयो कि जेलमै हुनुहुन्छ कि
अनि सर जेलमुक्त भइसक्नु भयो सर, तर अहिले पनि त्यतिकै कोठामा बसिरहनु भएको, उसले साहुले ड्युटी जा पनि भन्दैन अरे।
आउन सक्नुभएको छैन?
अनि त्यति हजुर त्यतिकै कोठामा हुनुहुन्छ, अब आउन सक्नु भएको छैन।
नेपाल आउन चाहनुहुन्छ?
खाना चाहिँ उसले दिएको छ अरे, तर ड्युटीमा आइज काम गर पैसा दिन्छु यताउता केही पनि छैन सर। अब एक वर्ष भइसक्यो घरमा पनि अब यस्तै समस्या छ, अब पैसा सैसा पनि पठाउनु भएको छैन। बरु पैसा नभए पनि मान्छे जसरी हुन्छ, मान्छे कसरी हुन्छ, यसो हजुरको सहयोग राख्दा हुन्छ कि सर भनेर अब हजुरको नम्बर मागेर यसो कल गरेको सर।
हस् हस्
हुन्छ सर।
हस्, धन्यवाद। हाम्रो टिमलाई यसबारे थाहा पनि भएको छ र हामी कोसिस गर्नेछौँ तपाईँलाई यसबारेमा मद्दत गर्नको निमित्त। दर्शक महानुभावहरू, आम सर्वसाधारण मानिसका आफ्ना समस्याहरू हुन्छन्, ती समस्याहरू सुनाउनको निमित्त कहिलेकाहीँ सम्बन्धित निकायसम्म पुग्ने ठाउँ र आवाज नपुगिरहेको परिप्रेक्ष्यमा हाम्रो माध्यमबाट धेरै दर्शकहरू आफ्नो समस्या राख्न चाहनुहुन्छ। यसर्थमा कि हामी सञ्चार माध्यम हो, सञ्चार माध्यममा धेरै मानिसको पहुँच हुन्छ, धेरै मानिसले एकैपटक हेर्छन् सुन्छन्। यसै क्रममा हेर्ने सुन्ने क्रममा सम्बन्धित विभिन्न निकायहरू, सरकारी निकायहरूले पनि कार्यक्रम हेर्ने हुँदा आफ्नो आवाज पुग्छ भनेर धेरैले हामीलाई छान्नुहुन्छ, हामीलाई विश्वास गर्नुहुन्छ र चाहे समस्याहरू साना हुन्, विशेष गरेर साना समस्याहरूमा नै बढी केन्द्रित नै हामी छौँ। यस अर्थमा हामी उहाँलाई कुनै पनि तरिकाले सहयोग सल्लाह दिने प्रयत्न गर्नेछौँ भन्दै म उहाँसँग बिदा पनि माग्दछु। दर्शक महानुभावहरू, अब यतिखेर बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष हामी प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 बजे हामी प्रत्यक्ष रूपमा विभिन्न क्षेत्रका समस्याहरू र त्यसलाई समाधान गर्नको निमित्त सम्बन्धित निकायसँग कुराकानी गर्दै कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको दैनिक जीवनमा भइपरि आउने समस्याहरूलाई प्रमुख प्राथमिकता दिँदै हामी सम्बन्धित निकायसँग त्यसको जवाफ माग्ने प्रयत्न गर्छौँ, तपाईँको प्रतिनिधित्व गर्दै। अर्को विषयमा प्रस्तुत गर्नुभन्दा पहिला टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आफ्नो समस्यासहित आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। म उहाँलाई पहिला स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर, म हेमराज अधिकारी झापाबाट।
झापाबाट हेमराज अधिकारीजी। हेमराजजी, आफ्नो समस्या बताउनु होला, के का लागि सम्झिनु भयो हामीलाई?
सर, हामीहरूलाई अहिले नेपाल विद्युत प्राधिकरणमा रिक्त पदको लागि आवेदन फर्म खुलेको छ है। यो लोकसेवाले दिने परीक्षा हो है।
हजुर हजुर
गत वर्षहरूमा हामीले सहभागी हुन पाएको परीक्षा यसपटक हामीलाई सहभागी हुन दिएन, मतलब हामीलाई फर्म भर्न दिएन यसपालिको परीक्षाको लागि है।
हजुर
हाम्रो कारण के भन्दाखेरि सिटिभिटीको प्रमाणपत्र भएको कारणले, गत वर्ष चाहिँ हामीलाई सिटिभिटीको प्रमाणपत्र भएको कारणले पनि हामीलाई सहभागी हुन पाइरहेका थियौँ।
हजुर
यो पटकदेखि हामी सिटिभिटीको प्रमाणपत्र हुनेहरूले सहभागी हुन नपाइने भन्ने कुरा छ। अनि हाम्रो सिटिभिटीको प्रमाणपत्र हुनेहरूले यसमा सहभागी हुन नपाउने भने हामीलाई सिटिभिटीको प्रमाणपत्र किन दियो र यो सर्टिफिकेट हामीले कसलाई देखाउनको लागि दिएको हो?
कुनै
हामीले सिटिभिटीको सर्टिफिकेट प्राप्त गर्नको लागि 4 वर्षदेखि हामी यसमै लगातार ट्रेनिङ लिएर हामीले यसलाई शिक्षाको रूपमा हासिल गर्दै आएका थियौँ।
हजुर
अहिले आएर हाम्रो यो अनौपचारिक शिक्षा भयो सर।
हजुर
हाम्रो त यो समय बर्बाद गर्ने किसिमको एउटा खेलवाड भयो सर।
यो कुरा अलिकति मलाई बुझ्न गाह्रो भयो। सिटिभिटीको सर्टिफिकेट भएका मानिसहरूले आवेदन दिन नपाउने, सहभागी हुन नपाउने भनियो।
हजुर सर, यसपालि चाहिँ सिटिभिटीको सर्टिफिकेट होल्डरले यो अहिले प्राधिकरणमा जुन हाम्रो नेपाल विद्युत प्राधिकरणमा खुलेको रिक्त पदको लागि खुलेको फर्म छ नि सर, यो फर्म चाहिँ सिटिभिटीको अन्डरबाट पाएको सर्टिफिकेट होल्डरले चाहिँ यो फर्म भर्न नपाउने भन्ने कुरा यसपालि आयो सर।
हजुर, यस्तो पनि हो किन?
यो
मेरो एउटा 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 रफ एउटा अनुमान है, एउटा एउटा एकदमै एकदमै र अनुमान चाहिँ के भने सिटिभिटीको सर्टिफिकेट लिइसकेका मानिसहरू अलरेडी क्वालिफाइड भइहाले, त्यो एउटा प्राविधिक शिक्षा हासिल गरि नै हाले, त्यो प्राविधिक शिक्षा हासिल गरेको योग्य भइसकेको मानिसले चाहिँ काहीँ पनि अब भनौँ न एउटा जागिरका लागि अप्लाई गर्न सक्ने भयो अथवा ऊ रोजगार हुन सक्ने भयो, तर त्यस्तो नभएका मानिसहरूका लागि रोजगार दिनका लागि हो कि, एउटा मेरो अनुमान मात्रै हो, त्यस्तो केही हो कि?
होइन सर, त्यस्तो होइन, यो स्पेसली सरकारी तहबाटै यो सबैलाई खुल्ला आवेदन फर्म खुलेको हो सर।
हजुर,
यो विशेष सिटिभिटीकोले चाहिँ नपाउने, उसले पाउने भन्ने कुरा चाहिँ यसपालि मात्रै भएको। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ सबैले आवेदन फर्म खोलेको थियो, हामीले फर्म भरेर लोकसेवाको इक्जाम दिन पाउँथ्यौँ। यसपालिदेखि चाहिँ हाम्रो सर्टिफिकेटलाई मान्यता नदिए जस्तो कुरा भयो।
भनेपछि यसअघिको एक्जाममा तपाईँहरू सहभागी हुन पाउनुभयो होइन?
अब हाम्रो सर्टिफिकेटको हजुर सर, योभन्दा अगाडि हामीहरू एक्जाममा सहभागी थियौँ, असफल हुन आफ्नो ठाउँमा छ होइन सर।
हजुर हजुर हो।
तर यसपालि चाहिँ हामीहरूले यो सर्टिफिकेट हुनेले सहभागी हुन नपाउने भन्ने कुरा भयो कि, अनि हाम्रो यो सिटिभिटीको सर्टिफिकेटलाई मान्यता नदिए जस्तो, अनि हाम्रो अनौपचारिक शिक्षा जस्तो भयो। अनि हामी अनौपचारिक शिक्षा लिइरहेका छौँ भने हामी किन यत्रो वर्षदेखि यो सिटिभिटीको सर्टिफिकेट लिएर बसिरहेका छौँ? हामीलाई त्यो त कहाँ देखाउने भन्ने ठाउँै छैन सर।
फेरि एउटा मेक स्योर गर्न चाहन्छु म, सिटिभिटीको सर्टिफिकेट लिएकाहरूलाई नलिने भनिएको हो कि सिटिभिटीको सर्टिफिकेट पाएकाहरूको त्यो क्वालिफिकेसनको कुनै काउन्ट नहुने भनिएको हो?
यस्तो सर, यो कस्तो भने नि सर, कस्तो भने हजुर सर, यो कस्तो भने नि नेपाल विद्युत प्राधिकरणमा हामीले लेभल 3 र 4 को लागि यता सिटिभिटीको लेभल 1 र 2 हामीले इलेक्ट्रिसियन विषयको कुरा गरिदिन्छु है सर।
मलाई त्यो कि सहभागी हुनै नपाउने, सहभागी हुनै नपाउने। हजुर, सोर्टकटमा बताउ। हजुर हजुर हजुर
इलेक्ट्रिसियन विषयमा लेभल 3 र 4 को लागि यता सिटिभिटी अन्डर सिटिभिटीबाट जुन नेसनल स्किल टेस्टिङ बोर्डले इक्जाम दिएर हामीहरूलाई जुन सर्टिफिकेट दिन्छ त्यो चाहिँ अन्डर सिटिभिटी हुन्छ है सर।
हजुर।
हो, यो अन्डर सिटिभिटीबाट हामीलाई एउटा प्रमाणपत्र दिन्छ। हामीहरू यसमा ट्रेनिङमा लगातार ट्रेनिङ गर्छौँ। त्यस पछाडि हामीहरूले नेसनल स्किल टेस्टिङ बोर्डलाई हामी इक्जाम लेख्छौँ, अनि त्यो इक्जाम लेखिसकेपछि हामीहरूले एक किसिमको प्रमाणपत्र पाउँछौँ, त्यो अन्डर सिटिभिटी हुन्छ है सर। यो सिटिभिटीको फर्मले चाहिँ हामी यता नेपाल विद्युत प्राधिकरणको लिने परीक्षा, लोकसेवाबाट लिने परीक्षाको लागि चाहिँ लेभल 3 र 4 को तहमा जस्तो यता सिटिभिटीको लेभलको 1 र 2बाट।
ठिक छ। अब योभन्दा पनि यो बुझेँ, तपाईँले भन्न खोज्नु भएको कुरा लगभग बुझियो। यसलाई मैले सर्ट पार्न मात्र खोजेको थिएँ, तर सिटिभिटीको सर्टिफिकेट मान्यता प्राप्त भएको सर्टिफिकेट भएका मानिसहरूले चाहिँ आवेदन दिन नपाउने भनियो होइन।
हजुर हजुर
त्यस कारणले यो आफैमा एउटा क्वालिफिकेसन भएको मान्छे सहभागी हुन नपाउने भनिएको कुरा एउटा सुन्दा, तपाईँले भनिरहँदा अहिले भर्खरै सुन्दा अलिकति आश्चर्य लाग्ने स्वाभाविक रूपमा छ।
हजुर सर,
त्यस कारणले यसबारे आवश्यक जाँचबुझ गरेर हामी पक्कै पनि फलोअप गर्ने कोसिस गर्नेछौँ। म अहिलेलाई तपाईँको सहभागिता र जिज्ञासाको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
हजुर।
थप जानकारी हामी सम्बन्धित निकायबाट लिने प्रयत्न गर्नेछौँ। म अहिलेलाई तपाईँसँग बिदा माग्दछु र आदरणीय दर्शक महानुभावहरू, यसबारेमा हामी फलोअप गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। र अब आजको अर्को एउटा विशेष विषयतर्फ लिएर जान्छ। यो रिपोर्टलाई म विशेष रिपोर्ट भन्न चाहन्छु, किनभने यो रिपोर्टले धेरै कुरा बताउँछ। विशेष गरेर ती चेलीहरूका लागि यो रिपोर्ट अत्यन्त महत्त्वपूर्ण हुन्छ जसलाई विदेशमा ललाई फकाई विभिन्न काम गर्नका लागि अथवा घरेलु कामदार अथवा विभिन्न प्रलोभनमा वैदेशिक रोजगारीका लागि अथवा सरकारले अनुमति नदिएको इराक जस्ता देशहरूमा जान तयार हुनुहुन्छ, उहाँहरूका लागि यो महत्त्वपूर्ण हुन सक्दछ यो रिपोर्ट। नेपाली चेलीहरूलाई इराक र लिबिया जस्ता देश पुर्याउन मानव तस्करहरूले भारतको बाटो प्रयोग गर्दै आइरहेका छन्। दिल्ली, मुम्बई, कलकत्ता र नेपाल भारत सीमा नजिकका सहरहरूका होटलहरूमा नेपाली चेलीहरूलाई महिनौँ राखेर दूतावासको नो अब्जेक्सन लेटर बनाई इराक, लिबिया जस्ता देशहरूमा पठाउने प्रचलन हुँदै आएको छ। अझ पछिल्ला दिनहरूमा सरकारले खाडी मुलुकहरूमा घरेलु कामदारहरूलाई बन्देज लगाएपछि खाडीमा काम गर्ने महिलाहरू यही दिल्लीको बाटो हुँदै जानुपर्ने बाध्यतामा छन्। घरेलु कामदारलाई खाडी जान रोक्न त रोकिन्छ, तर उता दिल्लीमा अवस्थित नेपाली दूतावास भने विभिन्न दलालहरूको विभिन्न च्यानलमा प्रलोभनमा परी नो अब्जेक्सन लेटर पनि इस्यु गर्दै आइरहेको रिपोर्ट पनि हामीसँग छ। यो बाटो कति कठिन छ अनि विदेशमा कसरी नेपालीले नै नेपालीलाई ठग्छन्। एकपटक इराकबाट फर्केकी अनि दोस्रो पटक एक महिना दलालहरूको चङ्गुलमा भारतका विभिन्न सहरहरूमा एक महिना बसेर, अझ त्योभन्दा पनि बढी बसेर भाग्न सफल भएकी एक चेलीको कथा यहाँहरू समक्ष देखाउन गइरहेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीको लागि दलालहरू मार्फत अवैध बाटो हुँदै इराक पुगेकी धादिङकी पुष्पा गुरुङको इराकमा सडक दुर्घटना भयो। कैयौँ दिन आइसियुमा बसेर बल्ल बल्ल बसेकी उनी दुर्घटनापछि राम्ररी हिन्डुल गर्न सक्दिनन्। दुर्घटनापछि इराकमा उनले बिमाको 55 लाख रुपियाँ पाउने भइन्, तर उनीसँगै बस्ने म्याग्दीका किशन राईले नेपालबाट पुष्पासँग नक्कली विवाह दर्ता गराई उक्त रकम लिएको पुष्पाको आरोप छ।
कोही इराक कोही कुवेत लान्छ भनेर लगेको
अनि इराकमा त काम गर्न जान पाइँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन?
होइन। यस्तो भयो त्यहाँ। अब फेरि मेरो बुढो भनाउँदो त्यहीँ थियो, अनि उसैले भिसा पठायो। अब सेटिङ गर्ने पनि उनीहरू मिलेर नै मलाई ऊ गर्यो, अनि फेरि उनीहरू सबै मिलेर मेरो पैसा लुट्यो।
इराकबाट बल्ल बल्ल बचेर नेपाल आएकी उनलाई पुनः किशन राईले इराक बोलाए। सिन्धुपाल्चोकका दोर्जे शेर्पा उनको सम्पर्कमा आए र उनले कैलालीको बाटो हुँदै पुष्पालाई दिल्ली पुर्याए।
मलाई पहिला विदेश लान्छु भने होइन, उसको दिदी भाइमा कन्ट्याक्ट गराइदियो। अन्त फेरि मैले चाहिँ अब कन्ट्याक्ट गरेपछि उसले के भन्यो भने म के अरे जस्तै म उता पुगेपछि पैसा दिन्छु भनेर मानेन। अनि फेरि माछा पोखरीबाटै लियो होइन, माछा पोखरी होटलमा आएर लियो। अनि फेरि मैले 2 लाख रुपियाँ क्यास दियो। अनि दिएपछि चाहिँ इन्डिया लग्यो। इन्डिया लाँदाखेरि पनि एकदम इन्डियासम्म पुगाइदिएको 20,000 माग्यो। मैले म दिन्न, म आफै जान्छु भनेर
इन्डिया कुन बाटो जानुभयो तपाईँ? इन्डिया
मैले जानु चाहिँ धनगढीबाट नै गयो बसैबाट।
सुरुमा पुष्पालाई 15-20 जना महिलाहरूको समूहमा दिल्लीको एक होटलको कोठामा राखियो। पासपोर्ट, नागरिकता अन्य कागजात दलालहरूले नै राखेपछि गुवाहाटी पुर्याएको उनी बताउँछिन्। गुवाहाटीमा पनि प्रहरीबाट खतरा भएपछि महिलाहरूको उक्त समूहलाई चम्पावत भन्ने ठाउँमा राखिएको थियो।
नेपालगञ्जतिर कि कतातिरसम्म चाहिँ कन्ट्याक्ट भयो, त्योपछि चाहिँ कन्ट्याक्ट भएन। अनि फेरि पनि त्यो 4-5 दिनपछि फेरि मलाई इन्डिया भेट्न आयो। अनि फेरि भाइ तिमीले के गरेको यस्तो, छिटो गर नि त नि, यति सक्छ भने छिटो गरिदियो भन्दाखेरि चाहिँ उसले चाहिँ हुन्छ दिदी म अब नेपाल जान्छु, म आउँछु भने। अनि फेरि उसले मलाई फर्स्टचोटि त्यो के अरे इन्डियाबाट गोटी भन्ने ठाउँमा पुगायो, 12-13 दिन बस्यो। अनि त्योपछि आइजोल बसी चम्पाई पुग्यो। हामीलाई यस्तो बिहान खान दिन्छ, बेलुका खान दिँदैन र पनि त्यसरी बसेर पनि हामीले पछि चाहिँ मैले सुन अलिअलि मुन्द्राहरू लाएर गएको थियो, त्यो सुन बेचेर हामी 3 जना भागेर आएको।
कुन ठाउँबाट?
चम्पाई भन्दो रहेछ, आइजोलबाट नै उतै जानु पर्दो रहेछ।
करिब एक महिना भारतमा चरम दुःख पाएपछि पुष्पा गुरुङ र उनका केही साथीहरू आफ्नो पासपोर्ट, नागरिकता छाडेर भागे। पैसा नभएपछि सुन बेचेर काँकडभित्ताको बाटो हुँदै उनीहरू नेपाल फर्किएका छन्।
तिनीहरूले मेरो नागरिकता, पासपोर्ट, मेरो ब्याङ्क कार्डहरू सबै लुकाइदियो,
अहिले तपाईँसँग छैन?
एटिएमहरू सबै लुकाइदियो। अनि फेरि उनीहरूले चाहिँ सबै लुकाइदिएपछि अनि फेरि म चाहिँ के गर्ने, अब त्यहाँ बसेर पनि काम छैन भनेर अनि फेरि मैले कागरभित्तासम्मबाट आएको, आउने बेलामा चाहिँ कागरभित्तामा आएर मैले सुनहरू बेचेर हामी 3 जना चाहिँ नेपाल आयो।
मृत्युको मुखबाट फर्केकी पुष्पा गुरुङ अझै राम्ररी हिँडुल गर्न सक्दिनन्, काम गर्न सक्दिनन्, तर पनि आर्थिक अभावको कारण दोस्रो पटक इराक जाँदा दलालले 2 लाख रुपियाँ खाइदियो। पुष्पा एक प्रतिनिधि पात्र मात्रै हुन्। दलालहरूले धेरै नेपाली चेलीहरूलाई दिल्लीका होटल र कोठीहरूमा पुर्याएका छन्, जो उद्धारको पर्खाइमा छन्।
दर्शक महानुभावहरू, चेलीहरूको यस्तो चित्कार यो कार्यक्रममा कति प्रसारण गऱ्यौँ होला, तर मुलुकको सरकारको निकाय आफ्ना नागरिकहरू यसरी विदेशमा अलपत्र परिरहँदा, चेलीबेटीहरू बेचिँदा, विभिन्न ठाउँमा विभिन्न किसिमका प्रतारणाहरू भोगेर बाँचिरहनु पर्दा अलिकति पनि संवेदनशील हुँदैन। चलिरहन्छ, यो नियमित भइसकेको छ, यस्तो त भइरहन्छ भनेर व्यवस्था गरिरहेको छ। आफ्ना नागरिकहरूको आँसु पुछ्न सरकार सकिरहेको छैन, सकिरहेको छैन होइन, अथवा चाहेको छैन, त्यो हामी भन्न सक्दैनौँ। तर हामी भने आफ्नो तर्फबाट सम्बन्धित निकायको ध्यान आकर्षित गराउन निरन्तर लागि नै रहनेछौँ र धेरैलाई यो रिपोर्टले बचाउन सफल हुन्छ कि भन्नका लागि हामी यस्ता रिपोर्टहरू प्रस्तुत गर्दछौँ र हाम्रो प्रयास निरन्तर जारी छ। हामी केही महिला दिदीबहिनीहरूलाई विभिन्न ठाउँमा फस्नुभएका महिला दिदीबहिनीहरूलाई उद्धार गर्नमा समन्वयकारी भूमिका निर्वाह गरि नै रहेका छौँ निरन्तर रूपमा र यसलाई अझै हामी अगाडि बढाउनेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको